म्याद सकिन करिब 7 महिना मात्र बाँकी रहँदा बुटवल नाराणघाट सडक खण्डको कामले तीव्रता पाएको छ। अहिले कालोपत्रे गर्ने, कलभट बनाउने र दाउन्नेमा पहाड काट्ने काम भइरहेको छ। अहिले पूर्वी खण्डको गैँडाकोटदेखि दाहुन्नेसम्म 16 स्थानमा कालोपत्रको तयारी भइरहेको आयोजनाले जनाएको छ। पश्चिम खण्डमा पश्चिम नवलपरासीको सुनवल, भोमई, बर्दघाट र रूपन्देही क्षेत्रमा कालोपत्रेको काम सुरु भएको छ। मक्सिर 25 सम्म 70% कालोपत्रे हुनुपर्ने शर्त पूरा नभए पनि कामले तीव्रता लिएकाले चैतसम्मको लक्ष्य पूरा गर्ने आयोजनाले बताएको छ। अहिलेसम्म दुवै खण्डमा गरेर 54% काम भएको छ। 2075 चैत 8मा सुरु भएको राजमार्ग विस्तारको काम 2079 साउन 22 भित्रै सक्नुपर्ने हो र कोरोना संक्रमण र निर्माण सामग्री अभावको कारण देखाएर पहिलो पटक 2080 साउन 11 सम्म म्याद थपिएको थियो। पहिलो पटक थपिएको म्यादमा कामले गति नलिएपछि दोस्रो पटकका लागि 2081 साउन 8 सम्म थपिएको थियो र दोस्रो पटक पनि काम नसकिएपछि तेस्रो पटकका लागि 2082 साउन 8 गतेसम्मका लागि म्याद थपिएको छ। 114 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर ठेक्का सम्झौता गरिएको थियो। नवलपुरको गैँडाकोटदेखि दाउन्नेसम्म 65 किलोमिटरलाई क र दाउन्नेदेखि बुटवलसम्मको 49 किलोमिटरलाई ख खण्डमा विभाजन गरेर काम भइरहेको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 16 अर्ब 99 करोड 52 लाख लागतमा राजमार्गको विस्तार चलिरहेको छ।